मेन मान्छेलाई जान नदिनु। खाजा चाहिँ वाउ चामडे यो। हेलो साथीहरू, नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु होइन। अनि आज चाहिँ हामी जाँदैछौँ साथीहरू धान रोप्नलाई। फाइनली यो वर्षको मेरो चाहिँ फर्स्ट टाइम हो यो धान रोपाइ, किनकि अब पहिला यहीँ भएको भए त कति रोप्नु पर्थ्यो होइन। हाम्रो त्यो चाहिँ धान रोप्दैन नि त, कोदो मात्र रोप्छ, त्यही भएर मेरो चाहिँ फर्स्ट टाइम हो। फर्स्ट टाइममा चाहिँ यस्तो खुट्टाहरू एकदमै हिलो बाटो निकाल्दा निकाल्दाखेरि थकाइ लाग्ने हुन्छ। आज म लास्टै धोबी हुन्छु होला। अनि धान रोपाइ चाहिँ तल छ, बिहानदेखि गोरु जोत्नुपर्छ साथीहरू यहाँ चाहिँ होइन, किनकि अब दिउँसोदेखि भयो भने त परमा सँगसँगै हुन्छ नि त। अनि बिहानदेखि स्टार्ट गर्नुपर्छ के, आली लाउनु, गोरु जोत्नु चाहिँ। अनि गोरु चाहिँ दुई हल छ साथीहरू। अब म चाहिँ जाँदैछु है त। अनि आज चाहिँ मलाई भिडियो गर्नु एकदमै गाह्रो हुनेछ। अब पछि हाम्रो रोपाइँमा चाहिँ क्यामेराम्यान चाहिँ मैले प्यारोटलाई चाहिँ म्यानेज गरिसकेको छु। अनि आज चाहिँ अब पोहोर चाहिँ क्यामेरा थियो र टक्क खिच्यो, यस्तो घुमाइदियो। आज चाहिँ अब फोन निकालेर हेलो साथीहरू गरिरहनु पर्छ नि त।
म छु त नि।
है साथीहरू, हजुर।
म छु त नि।
आज तपाईँ त हुनुहुन्छ नि, तपाईँ त। मकै चाहिँ बाँझो खान सुरु गर्छ यसो हाम्रो साथीहरू। पोहोरतिर कति हुन्छ, यसपालि चाहिँ अलिक यहाँ मल पुगेन जस्तो लाग्यो मलाई। थोडा नत्र त खतरा हुन्छ यो हाम्रो बारीतिर मकै। हाम्रो बारी।
यहाँ चाहिँ हाम्रो छ धानको बिउ गाइसहरू। यहाँ यस्तो रहेछ।
धारा भिडियो गरेकोहरू चाहिँ डिलिट गर्नुभएको।
यहाँ चाहिँ हाम्रो सुरु हुँदैछ है, सुरु।
भरे छिटो रोप्यो भने कति कति ला रोप्नु। ला यत्रो ढिलो रोप्दो रहेछ। अब मैले हेर त भो त चप्ल्याङ चप्ल्याङ भन्नु कति सजिलो नि। गर्मी हुने रहेछ हौ। ओ हेर न यो कुरा, आउ न यहाँ।
5 मिनटमा 50 बोल्नु छैन यहाँ।
नगराउ न यहाँ, हेर न यो।
अन्त हुँदैन रहेछ त्यो ल।
भनेर मैले यति रोपिसकेँ साथीहरू, मेरो रोपाइ।
ल ल, दुई बहिनीको च्यालेन्ज।
म सक्दिनँ भगवान्, मेरो त फर्स्ट टाइम हो।
कति कतिवटा रोप्नु पर्ने?
तिनवटा, चारवटा, पाँचवटा।
परमा आउने।
एउटा दुईवटा चाहिँ नजाओस्।
परमा आउने कार्यक्रम जारी छ। यता हामीले चाहिँ यो घरा पनि रोपिसकियो गाइसहरू। यहाँ दुई बहिनीले ड्यामका ड्याम दिइरहेछन्। दुई बहिनी चाहिँ सुङदेलको जल्दो बल्दो जेन्जी युवतीहरू, जेन्जीहरू, जल्दो बल्दो जेन्जीहरू हुन्। जेन्जीहरूले चितायो कि बितायो, कुनै जमाना त्यस्तो थियो। अहिले चाहिँ यहाँ यति मस्ती हुनुहुन्छ थुप्रै।
यता चाहिँ हुनुहुन्छ हाम्रो आजको धान रोपाइको सिपाहीहरू।
के भन्छ?
यता।
घरको ऊ भित्र थियो प्लास्टिक, ल्याउनु ल्याउनु। ल्याउन त भन्नुपर्छ।
यता धमाधम धान रोपाइ हुँदैछ।
अरूलाई भन्यो भने फुटिहाल्छ। कहिले राम्रो मात्रै भन्छु। उसले पनि भित्र उनीहरूलाई। के तल्लो घरमा भइरहेको छु। झुन्डाइराखेको धुवा चाहिँ लागेकै छैन होला। आएको छैन के माइजू, बिसन्तोक नगर न। अन्त मैले आरापछि न धर नपाई।
अनि मरे मरे निशुल्कमा उखालेर दाँत पनि उखालिहालेँ अब। अनि मेरो नातिले पुऱ्याएन अन्त अब उता मेरो बाउमाथि गयो। राम राम राम।
हजुर।
हाँस्छन् मेरो माइतीहरू, ल न उता मेरो भजा।
के भनेको नातिनी?
भात खानु। हामीले उमाथि निकाल्छौँ। बिहानै ठ्याक्कै बाटोमा निकाल्छौँ खाना खानु।
रङ्गुमा दाजु कहाँ गयो?
अब हानेको
डाइनोसरको अन्डा।
यता चाहिँ हाम्रो फरेको हुनुहुन्छ। यता फेरि हाम्रो गोरु फर्किसकेको छ।
कम्तीमा माथि लागेको छ त। यसको मैले कान देखिनँ है। लास्टै उयो हुँदो थियो र्याङ्क यहाँ घाम हो।
यहाँ चाहिँ हाम्रो
आऊ यहाँ आऊ आऊ।
जुवाइँ
जुवाइँ साहब है, हाम्रो माथिको अर्ग्यानिक।
यहाँ आफ्नै बारीमा
ए
आँपको जुस।
कान्छी अर्कोलाई होइन।
म त अर्को जुस खान्छु, यो त खाँदिनँ जाडो। म त अर्कोको खान्छु को।
अर्को पनि छ को?
अँ।
ए।
आँपको खाँदिनँ कि म त।
पानी परेर त।
यहाँ पुगेर गिलासहरू कता कता गयो?
ओ फ्यौरी दाजै नानी लाने ल ल नानी लानु फेरि।
खोइ यो गिलासहरू सबै फोहोर हो।
तपाईँ चाहिँ यहाँबाट बनाउनु त।
मोबाइलको लागि एउटा छाता
हजुर
हो।
छाता कसलाई?
खोइ कहाँ हुनुहुन्छ?
ए छाता ओरिजिनल छाता यही हो।
ल यता ल्याऊ क्यामेराम्यानहरू, यो बट्टा गाइज।
गाइज बनाइसक्यो शान्ताले मलाई पनि अब। रोशनिका हेलो। जो म पनि बिरामी छु को भयो, बिरामीलाई अलिक जोगाऊ है। अब अर्को रोपाइ चाहिँ यता हुन्छ है साथीहरू। फोन भिजिसक्यो मेरो, लड्दैन होला। खानु नखानु न हौ एकछिन।
खै त
जति बिर्स्यो रोपाइ चाहिँ यति भइसक्यो है साथीहरू। देऊ मलाई
ए हो,
जाने
यहाँ उयोलाई नै पुगेन रहेछ यार।
लक्ष्मीले
मेन मान्छेलाई जान नदिनु।
भाइलाई उयो दिएको दिउ
यहाँ आउँ।
हजुर, मलाई त भइसक्यो,
हजुर
न पुसे दुईटा।
भयो अब।
हाम्रो मम्मी चाहिँ पर।
अन्त आज तलबाट रोपेर यहाँसम्म आइसक्नु भएको छ गाइजहरू। यहाँ अर्को सुषमा भ्लग छन्। यो त छ।
ल है ल है,
सबै उता धकाइदिएन। ए म त ल्याएको थिएन, खालीमा लगाइसके चाहिँ फेरि मेरो
गाग्री बोकेर यहाँ दुईजना चाहिँ बसिरहेको छन् रोज। ला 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 सन्कायो नि ला नाच चलाउन। ऱ्याङ्कोट त सबै के के खालको छ त हौ।
पानी परे भित्र बनाएर
शान्ता हो मेरो, शान्ताको धान रोपाइ है साथीहरू।
यता चाहिँ अब एक सरे गरेर पनि फेरि सुरु भइसकेको छ।
भरिमा जुस तोरीमा झिक्ने हो,
खाइन्छ जुस।
पानीमा जुस खानु पर्ने। ए
ओ दिनु न दिनु।
यति रक्सी चाहिँ ल तताएर ल्याए कान्छे गएर।
यता
रौसी त हो धानको पछि
आउँदा आउँदै हिजो तल पोखिहाल्यो कि लडेर।
खानुपर्ने।
रक्सी हिजो ल्याउँदै थिएँ कि तल आउँदा आउँदै थिचेर पोखिहाल्यो बर्खाले। ल
बाटो खराब छ
हाम्रो दिने कुमारीले भन्छ नि, मेरो त ए दिपे तेरो कहिले तेरो सेट, मेरो त जैतको 40 त मेरो सेट छ भन्छ हाम्रो कान्छी सुषमाको आमा। लाखे पुर्खा गरे हाम्रो कान्छीको माथि सँगै के चामल बोक्ने, भारी बोक्ने, दिक भएर बुचुर्की,
यहाँ भिडियो गर्ने त अलिकति भन्नु न, भन्नु।
मान्छे धेरै ग्याङ हुन्छ, किराँतीको चिया होइन छ्याङ हुन्छ।
दिक भएर बुचुर्की रक्सी भान्से परको जसी सिका क्या भनेर हाम्रो कान्छीले त्यसो भनेको थियो।
वाह वाह वाह।
चैतको चालीको त्यो बिहा कम्ती हँसाएमा त।
भाइरल भइसक्यो, तपाईँ भाइरल हुनुभयो। ए हातै कम्लिसक्यो त त्यसरी।
यहाँ घुम्नु पनि छोडो, घुम ल्याउनु पर्ने छ।
ल यति नै कस्तो भयो, बसिरहेछ यहाँ त। ल
यहाँ चाहिँ अलिक ठुलो मैदान भएर यता उता।
पनि छिटो रोप न।
त्यो त दाजुले नै दिएको हो त, त्यो त तपाईँले पनि दिएको त। माथि कोठातिर धुन्दी हिँड्थ्यो जस्तो लाग्छ मेरो। कोइला थियो खोइ।
के चाहिँ?
फोन बोक्ने क्या त्यो प्लास्टिकको हामी हजुर भान्जी, भान्जी हजुर
ए मामा भान्जी।
के भन्नुभएको भान्जी?
ओहो बिउ आयो है, बिउ आयो है कुटुङटुङ।
कोराफाट गर्नु न हुँदैछ हौ मेरो चाहिँ।
यता अब यो घरा पनि सकिन लागेको छ, हरियै भइसक्यो है। अब चाहिँ यता बाँकी छ। यहाँ अब यो घरा पनि सकिसक्यो गाइजहरू यहाँ हुनुहुन्छ।
आन्टी आउनु न ठाडो निकाल्नु। आन्टी ठाडो निकाल्नु के गरिरहेको थियो आन्टीले? के गर्नु बल्ल हाल्छ मुटु दुख्नु भएको थियो नि। अलिकति झन् रुँदैन।
ए लै लै, के राम्रो दिन पनि भएको, मेरो मन जस्तै भएको।
यहाँ अब चाहिँ पानी परेर परेर अब चाहिँ ठ्याक्क निको भएको छ। यहाँ यता नानाजीले चाहिँ बिउ पन्साउँदै हुनुहुन्छ। अब चाहिँ खाजा खानलाई जानु भन्दै हुनुहुन्छ।
साथीहरू अब हामी चाहिँ फाइनली खाजा खान जानु आँटेको छौँ सबैजना। छिटो आऊ छिटो छिटो।
ला ला झनै बाहिर गयो।
टर्सायो नि राजकुमारले
कसलाई?
मलाई।
यता अब
छिटो आउनु न त, आउनु है।
त्यो डेली डेली हिँड्नु मिल्छ?
सबले एउटा टिपेर खाइसक्यो नि, म थुप्रै खानुपर्छ। सबले टिपेर खाइसकेन हौ।
खोइ बगडा आमामा
ओइ टिप्टी पापे यहाँ पक्र न, यहाँ सबले खाइसक्यो नि कि यो सुषमाको फेभरेट बगडा।
बोला चाहिँ भन्दै फेरि आउँदै खाँदै भरे एउटा पनि राख्दैनन् फेरि यहाँबाट आउँदा। हाई बाङ्गी भावना, उल्टो नाम भन्यो। अब हामी चाहिँ खाजा खान जाँदैछौँ यहाँ सान्ताकोमा। अनि बल्ल बल्ल पानी परेर घाम लागेको छ साथीहरू। सो अब खाजा चाहिँ के के पकायो हेर्नु होला है त साथीहरू। खाजा चाहिँ वाह चामडे, यो चाहिँ एकदम अर्ग्यानिक है गाउँको चाहिँ। यहाँ ननले खर खर खुरु खुरु खर खर होइन खुरु खुरु फस्काउँदै हुनुहुन्छ। आमा मेरो फेभरेट फेभरेट ननले नै बनाएको हो यो, साँच्ची कुरा हो।
साँच्ची हो बहिनी, साँच्ची हो छोरी।
ड्याक्सीमा है पुरा अलिअलि पकाइँदैन त फेरि पुग्दैन, के गर्नु साथीहरू।
ढिका परेछ के बसेकोले सेलाउनु के नसेलाउनु।
वाउ बब्बाल छ है त साथीहरू।
पहिला छ्याङ खानु छ्याङ।
गाइस खाजा खाँदैछौँ हामी चाहिँ।
हरियो छैन।
अलिकति नुन कमी भएछ। नुन भिडियो त त्यस्तै हो, खोर्सानी डडडट्ट।
यो नाते नभयो खोर्सानी त मैले हरियो पनि खाएँ।
सुनभन्दा
सुनभन्दा महँगो हुनुपर्छ के भन्छ नुन नि।
बिरो।
होइन, सुनभन्दा महँगो नुन हुनुपर्ने।
हुनुपर्ने।
किन भएन?
नुन बिना अब मान्छे बाँचिँदैन, खानेपछि चाहियो।
बाजे पर्दै बस्दैन।
नलाए पनि हुन्छ। त्यो नुन त
नुन किन महँगो
उनीहरूलाई
पक्कै भएन।
भएन?
न्यापे कि नि
ओइ दिदी दुईजना नुन किन महँगो भएन नि?
त्यो नुन चाहिँ संसारमा चाहिनेले गर्दाखेरि
छोराछोरीलाई ढाक्रे टेकुवा चामल के बनाउनु पर्छ नानी?
नुन बिना कोही हुँदै हुँदैन अब।
रुममा सस्तो
अर्ग्यानिक खाना है यो चाहिँ एकदम।
हो त, नुन बिना बरु हुन्छ, नुन बिना त हुँदैन।
बडो भोटो चाहिएन, रुम पो चाहियो।
यति धेरै मासु खाइसक्छ, यो
ल महँगो सुप भन्ने
हुँदैन लु भन्नु।
त खाएर
हो नि, रुम पनि खानै पर्छ।
नुन छैन भने त मरिन्छ मान्छे।
पशु पक्षीलाई पनि खुवाउनु पर्यो, मान्छे पनि खानु पर्यो, रुम नै हो।
यति खोर्सानीले मलाई पिरो भइरहेछ यो अर्को खोर्सानी खाइरहेछ।
त्यो नानी ढाक्रे कोर्जानी भोलि के गर्नु
ओइ नानी
3 थाकसम्म नुन खाएन भने अलग हुन थालिहाल्छ मान्छे।
झन् कोर्नु
यो धेरैजना देखेर परिसक्यो।
कहाँ हिँडेको?
3 थाक नुन खाएन भने।
बाहिर नजाऊ चाहिँ चिप्लिन्छ।
लुङचेरू के के भन्दै तपाईँ
जय नेपाल शम्भु।
जालो जालो जालो।
जय देश।
जय माटो गरे यता फेरि। के छ दिदी खबर?
हजुर यस्तो छ नि नानी हो नाना।
के छ खबर? लड्नु आँटेको छ पल्टिनु यस्तो होला। जय नेपाल। के भन्नु चाहन्छौ तिमी?
त्यसो भने अनि हामी राम्रो छ।
ओ लक्ष्मी जय नेपाल।
हजुर, जय नेपाल।
जहाँ साँच्ची जहाँ लक्ष्मीलाई थपेन भनेर मन दुःख थियो है। अब चाहिँ हामी हिँड्नु लागेको खाजा साजा खाएर पनि साथीहरू। यो टोपीले त देश खाएछ त दाजु।
यो त बर्खामा साह्रै काम लाग्ने रहेछ।
हो ल, तपाईँले मेरो चाहिँ ल्याल्याङ ल्याल्याङ रहेछ क्या नि।
त्यो चाहिँ अब ल्याल्याङ ल्याल्याङको यता मेरो दह्रो छ, तिमीहरूको ल्याल्याङ ल्याल्याङको रहेछ।
ल ल अब चिन्ता पर्न थाल्छ कि यहाँ के हो यो?
खामादिमा
अब
खामादिमा ल ल बाउ छोराको ला यहाँ।
खामा
ए चिन थर हप्नु पऱ्यो कि कान्छे।
अलि मलाई पनि देऊ न।
थाहा छ थर हप्नु?
एमा गोरुमा
अह के हो थर हप्नु भनेको खानु।
थर हप्नु पऱ्यो के।
खै गप गप खाँदैन।
खोइ छोइन, अब सकिसक्नु भयो होला नि। साथीहरू हामी चाहिँ अब खाजा खाएर पनि लाग्यौँ। यहाँ जेन्जीहरू छन् सबै जेन्जीहरू।
जिन्जर बलगत
हानिदिन्छु छुरी।
म यो घरको मालिक।
म यो घरको हामी चाहिँ पर्म
हामी पर्म, हामी ढकनीमा
ढकलीमा कि ढकनीमा?
ढकनीमा
यताबाट होइन है ढकनीमा हो। चप्पल यहीँ छोड्नु पर्यो हौ। अब चाहिँ मैले पनि फोन फरक भइसक्यो शान्त ल।
बाटो फरक।
माथि भए जाँदा हुन्छ त।
हुन्थ्यो होला नि हामी पनि नि। यताबाट आइहाल्यौँ। घर मेरो खोटाङ। खाजाले अगायो के हो?
अगायो।
अगायो भए त ठिकै छ त।
अलिकति उयोले अगाएन नि, थप्पनी जहाँले।
केले? भरे थपनी जाँड खाएर जा है।
ल।
जाँड एक बाल्टी थियो झन् मैले खाऊ भन्दा चाहिँ खाँदैन नि हेर त यिनीहरू। ओके साथीहरू हेर्दै गर्नु होला है त।
यहाँ चाहिँ खाजाखाजा पनि धमाधम रोपाइ भइसक्यो, रोपाइ सुरु भइसक्यो गाइजहरू। यहाँ अझ थुप्रै हुनुहुन्छ। यता मासी हुनुहुन्छ। बिउबारीमा गयो प्लास्टिक।
हो त।
यहाँ हो। यहाँ छ नि। यहीँ। देखिरहेको छ गोरुै।
देखाउनु चाहिँ हुन भएन।
हुँदैन हौ, अहिले दुई तिनवटा म मात्रै।
यहाँ चाहिँ धमाधम अब अन्तिम अन्तिम हुँदैछ गाइसहरू। यता हुनुहुन्छ यता पनि। महिलाहरू चाहिँ तपाईँहरूको अब
महेन्द्र मामा अब धनीलाई चाहिँ पुरा हिलोमा
ल म त मान्छु।
मान्छे अरे हिलोमा हाल्यो।
पास हाल्नु नपास हाल्नु पानी यस्तो सम्झाइ त।
यहाँ तिन
त्यसो नगर्नु बाबु, तपाईँहरू धेरै हुनुहुन्छ, हामी सक्दैनौँ।
मेन चाहिँ मुखेबाट सुरु गर्नु।
अब तपाईँ महिला मात्रै हामी यो पानी त त्यहाँ लगाउनु हौ।
सिम चाहिँ दामी छ है गाइसहरू यतातिर।
म ढाको टोपी वालेको ढाकेको थिएन, सबै टोपी वालेको।
ए जनाना।
यहाँ दुई बहिनीको चाहिँ एकदम कम्पिटिसन चल्दैछ।
हुट हुट
वराइदेखि हो भनिहाल्नु पर्छ के।
पर उता बस है मान्छे।
यतिको त हुनु पर्यो है। यत्तिको त हुनु पर्यो क्या कहिले काहीँ।
यस्तै फर्काउ।
नाना यहाँनिर बस्दिनु त भुवन दाइ।
उता हालौँ न रोपारी आइ।
कुनाको बिस्तारै खेद्नु।
त्यो मेरो एउटा
अलि यहाँनिर बस्नु।
त्यो माझो भेट आउनु थियो, उताबाट यसरी कुना फर्काएर बिस्तारै ल्याउनु, त्यो भेट्दैन त। खिचेर फर्कायो।
मजाको हुँदो रहेछ हौ। राजा भाइ के के लानु सक्छौ?
ऊ त्यो छेउ एक खेर।
छैन, उयो ड्राइभरहरू केही सामान ल्याएको छैन त? यहीँ सेभ गर्नु, म भोलि ल्याउँछु।
मलाई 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 मलाई।
भयो भयो, हुन्छ ल, ल हुन्छ, ल सबैजना।
ओइ दादा
हुन्छ। फेउरी चाहिँ होला हौ।
फेउरी चाहिँ ल्याउनु त फेउरी। म त्यस्तो एक सेल्फी हानौँ न पहिला। अब म त कति होचो देखेको म।
खत्तम भएको छ नि हिजोले।
भयो
भयो, राम्रो आयो होला नि।
तिम्रो चाहिँ पिन छैन भान्जी। ओ यहाँ आइसक्यो पिन फर्काएर त्यहाँ ऊ गर्ने चाहिँ।
साथीहरू यो चाहिँ हाम्रो अन्तिम मैजारो अन्तिम चरण हो कि साथीहरू। छोटे हेलो भन यता। हेलो। ल यहाँ चलिरहेछ। बेनाको बिजोग हो कि के हो? अब साथीहरू चाहिँ म यही सेल्फी ल्याउनु भनेर यहाँ साथीहरूसँग थम्बनेलको लागि के हुन्छ। Bye bye. कहाँ हिँड्नु भएको अब? भैँसी बेच्नु है मलाई जङ्गे भैँसी। हातमा दिउँ मेरो त्यसरी।
ओ दाजुहरू क्यान्सर
ल म।
ल यता हेर।
लु दाजु।
ला। ला।
म त बुढी मान्छेमा जान्छु।
ला ला। खेलाडीहरूको हालत यस्तो छ।
फोन त भाइसँग छ। नगर्नु है ल।
छैन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यता। ला ला, हाम्रो खेलाडीहरू यस्तो छ। ए ला।
पातै फुस्किएको एकचोटि हिलाउ चल्दै।
मलाई होइन फेरि, मलाई भिजान्छ होइन नि फेरि।
ल ल
राम राम हेर्नु न यहाँ।
ल,
बाबु लो होइन।
हाम्रो खेलाडी यस्तो छ। ए ल।
यो के हो मेरो हालत? पातै फुस्किएको एकचोटि हिला उचाल्दै।
ल
ए मलाई होइन फेरि, मलाई भिजान्छ नि। रोपिरहेको मान्छेलाई को आएको त यहाँ? कुनाउ रोपिरहेको मान्छेलाई कहाँ आएको? रोपिरहेको मान्छेलाई किन आयो धुर्नु यत्रो? अरे कुनाउ त्यत्रो छप्प छप्प रोपिरहेको मान्छेलाई धुर जान्दैछन् तिमीहरू।
आमा, ए आमा, आमा, ए आमा, ए फेरि आइज भन्छ नि उपर मेरो हरियो प्रहरी ल्याइदिनु भनेको त आइपुग्नु पनि त्यहाँ पुग्छु।
ल ल ल ल ल ल ल ल ल। ल।
चम्किँदै आउनुहुँदो रहेछ बच्चाले।
मलाई गुहार गरे, म त आउँदिनँ त अब त। मलाई गुहार नगर तिमीहरू।
साथीहरू, हामीले चाहिँ धान पनि रोपिसक्यौँ अनि मैजारा पनि खेलियो। खेलियो के भन्नु, म त होइन तर तल खन्न भएको सबै पछाडि पछाडि है, कोही लड्ने वर्ने गरेन होइन। अनि आजको भिडियो चाहिँ के कसो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु। अब फेरि अर्को धान रोपाइको चाहिँ यस्तो बबाल झन् धमाका हुन्छ, हेर्नको लागि एकदम तयारी बस्नु होला भन्न चाहन्छु। अनि त्यो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि म यो यति भन्दै यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई गाइस, फेरि भेटौँला।